As a Argentine football fan र स्पोर्ट्स सपोर्टरको हिसाबमा एउटा गुड न्युज आएको छ कि रियल म्याड्रिडले निको पाजलाई फेरि रियल म्याड्रिड भित्राउने निर्णय गरिसकेको छ। किन भन्दाखेरि यसको कारण चाहिँ निको पाजले चाहिँ लोनमा गएका थिए। उनी रियल म्याड्रिडका एकाडेमिक प्रोडक्ट हुन्। अनि लोनमा गएपछि सेस्क फ्याब्रेगास कोचसित कोमोमा उनले यो सिजन चाहिँ भयङ्कर राम्रो पर्फर्मेन्स गरे, assist, dribbling, goals, playmaking ability। त्यो कारणले गर्दाखेरि निको पाजलाई रियल म्याड्रिडले भित्राउने नै कुरा गरेको छ र तिनीहरूले एउटा पहिल्यै रुल्स बनाएका थिए कि लोनमा दिए पनि 9 to 10 million buy back clause हुन्छ भनेर। त्यही अन्तर्गत उनीहरू अगाडि बढेका छन्। र निको पाजको हेर्दाखेरि के छ भन्दाखेरि उनी ट्रेडिसनल भन्छन् नि, एउटा अर्थोडक्स नम्बर 10 हुन्। बिहाइन्ड the striker खेल्न पनि सक्छन्। साथसाथै उनको प्ले मेकिङ र ड्रिब्लिङ एबिलिटी छ, लङ रेन्ज सुट। साथसाथै उनी राइट र लेफ्टबाट पनि, विङ्सबाट पनि खेलिदिन सक्छन्। यति भर्सेटालिटी प्लेयर, 21 years age निको पाजलाई अर्जेन्टिना टिममा पनि मेसी पछि, डिमारिया पछि को भन्दाखेरि उनलाई नै हेरिएको छ। अब निको पाज चाहिँ रियल म्याड्रिड जाने बित्तिकै के हुन जान्छ भन्दाखेरि सबभन्दा पहिला राइट विङ्समा रोड्रिगोलाई खतरा हुन्छ, त्यसपछि ब्राहिम डियाजलाई खतरा हुन्छ अनि म्यास्टेन्टुनोलाई खतरा हुन्छ। यति मात्रै नभएर गुलरलाई पनि खतरा हुन सक्छ र बेलिङ्गमलाई पनि खतरा हुन सक्छ। अब पाज जसरी कोमोमा फ्याब्रेगासको अन्डरमा पर्फर्मेन्स गरेका थिए, त्यही पर्फर्मेन्स रियल म्याड्रिडमा गर्लान् त? र उनी रियल म्याड्रिडमा जाने कारण के भन्दाखेरि रियल म्याड्रिडको उनी एकाडेमिक प्रोडक्ट भएर पनि रियल म्याड्रिडले उनलाई ल्याउन चाहेको छ र पापा पेरेज र कोचहरू पनि इन्ट्रेस्टेड देखिन्छन्। हेरौँ के हुन्छ निको पाजको भविष्य।